दोहोरी गाउँ
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको।
हजुर।
धन्यवाद।
तपाईँले आज धेरै पछि सम्भवतः पहिलो त्यो हुन्छ नि सानो हुँदाखेरि देखेको जत्तिकै मिडिया वरिपरि छ होइन, त्यो धेरै पछि होला यति धेरै मिडिया बिचमा बोल्नु भएको होइन।
धेरै पछि हो हजुर।
त्यो बिचमा जस्तो तपाईँको दोहोरी कम आउनु, गीतहरू कम आउनका कारणले हो मिडियामा नदेखिनु भएको,
त्यही नै होला सायद। अब यस्तो के म चाहिँ के सोचेँ भने म जब काम गर्छु काम सँगसँगै मिडियामा देखिन्छु भन्ने सोचेर पनि हो खासमा। अब अहिले काम पनि आयो, म बाहिर पनि आएँ, त्यस्तै त्यस्तै भनौँ न अब।
त्यस्तो त्यस्तै है।
हजुर।
अब दिपेश जस्तो जुन रूपमा तपाईँ कमलासँग हुनुहुन्छ नि, तपाईँ सानोमा एउटा गीत पनि गाउनुभएको थियो हाम्रो रायमाझी परिवारसँग होइन, चिया सस्तो छ होइन, त्यो गीत पनि निकै हिट भयो। त्यसपछि तपाईँले गीत गाउनुभयो कि नै?
त्यहाँपछि मैले जिरे खुर्सानी गीत गाएँ, अनि त्यहाँपछि थर्डमा चाहिँ मकैको खयाले, अनि त्यहाँपछि गाएको छैन।
चिया सस्तो छ गाइदिनु नत्र नहुन नि सक्यो।
सुरुमै बिगारिहालेँ। त्यही एकचोटि भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ सबैजनालाई रियल हो कि फेक हो भनेर।
रियल हो कि फेक हो है।
हजुर।
अब दिपेशले कमलालाई चाहिँ निकै दुःख दिएको देखियो होइन, विवाह गर्नुभयो, घरमा लानुभयो, तर तपाईँ चाहिँ एकदमै गाँजा खाने, चुरोट खाने होइन, के के खानुभयो अरू अरू सबै जे जे दुर्व्यसनमा परिन्छ त्यो सबै गर्नुभयो होइन, किन त भन्नु त, किन भन्नु?
हजुर हजुर।
कमला एकदमै सानो थियो नि त, तपाईँ पनि एकदमै सानो हुनुहुन्थ्यो कुनै समय, दिपेश पनि एकदमै सानो थिए होइन, अहिले त उत्रै उत्रै देखिन थालेछन्। दिपेशसँग पहिला भेट भएको थियो कि नै?
पहिला त भएको थिएन, हाम्रो यही सहकार्य गर्दा नै भेट भएको होला है।
होइन, एकचोटि भेट भएको थियो
कहिले?
कहाँ भेट भयो?
सानोमा, के अरे त्यही 6 वर्षको हुँदाखेरि हो। त्यो हाम्रो एउटा अर्जुन दाई हुनुहुन्छ, अर्जुन कि के दाईसँग दोहोरी गाउँदाखेरि देखेको मैले।
ए अर्जुन खड्कासँग। ए अन्त भने कमला 6 वर्ष हुँदा कि तपाईँ 6 वर्ष हुँदा?
म 6 वर्ष हुँदा त्यही पुन्टुलो थिएँ सानो।
ए हो, कति वर्ष हुनुभयो तपाईँ?
हजुर।
त्यही भएर त नानी तिमी सानी छौ ज्ञानी छौ भने होला नि होइन पहिलादेखि नै।
हजुर हजुर।
अनि तपाईँले चाहिँ कसरी रोज्नुभयो आन्टी, कहाँबाट भेट्नुभयो, कसरी चिनजानुभयो यो पनि भनिदिनु न। दिपेनले यति राम्रो सिर्जना निर्माण गर्नुभयो भनौँ न, यो गीत बनाउनु भयो। आज युट्युबमा हेर्ने हो भने दिपेश र कमलाको फेरि पुनरागमन जस्तै देखिएको छ होइन। दिपेन यो कसरी प्लान गर्नुभयो, कमलालाई नै राख्ने कसरी सोच्नुभयो?
विशेष गरी त हामी फ्यामिली टाइपको थियौँ दाइ, हाम्रो सदेव दाईलाई पहिलेबाट चिनेको मैले, कमलाको ड्याडीलाई।
ए कमलाभन्दा पहिला?
मैले कमलाभन्दा पहिला भन्दा पनि पहिलेबाट म दाइसँग मेरो सर्कल भइरहेको थियो, हामी भेटघाट भइराख्ने। त्यसपछि हामीले काम गरौँ न त भनेपछि त्यो गीत बन्यो, गीत बनेपछि भिडियो बन्यो, भिडियो बनेपछि आयो।
ए भनेको यो गीत एक्कासी यसरी जुरेको भनौँ न, यो दाई भाउजूकै लागि बनाएको हो पहिला, कमला र उसको लागि होइन?
हजुर, एकदम हो। मैले बहिनी खासमा दाइ भाउजू भन्दा नि दाइको ठ्याक्क मलाई पनि थाहा थिएन हामी भेट हुने बेला कमला सँगै छन् भनेर। त्यसपछि चाहिँ भेट भइसकेपछि ल काम गरौँ न त भन्ने गरेपछि राम्रै भयो।
राम्रै भयो।
हजुर
गीतको शब्दहरू पनि एकदमै गहकिलो छ, कस्तो कोरेको शब्द होइन।
हजुर।
मेरो सायद काठमाडौँमा अब सहज नभएको भए म विदेशै जान्थेँ होला, एउटा परिवार मैले पाएँ, त्यसपछि अब चाहिँ मैले विदेश जाने सोच पनि कम भयो भन्दै म अन्तर्वार्तामा बोल्नु भएको थियो होइन, यो उहाँहरूकै कारण भएको हो।
एकदमै। मलाई चाहिँ हरेकचोटि जब म अङ्कल आन्टीसँग बसेर बाहिर जान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्छु नि, नराम्रो कुराहरू गऱ्यो भने त्यो गर्नु हुँदैन है भन्नुहुन्छ सिधै। राम्रो कुरा गर्न खोज्यो भने हुन्छ गर, हामी छौँ पछाडि, तिम्रो लागि हामी छौँ भनेर एकदम धेरै हौसला दिने अङ्कल आन्टीले गर्दा नै हो त्यो सोच हराएको मेरो, त्यही हो।
ओके, तपाईँ सानी हुँदा पनि मोटी हुनुहुन्थ्यो होइन, अहिले पनि मोटी पुट्की भएछ कमला भन्छ नि धेरैले होइन भिडियो हेर्दा।
हजुर हजुर भन्नुहुन्छ। हजुर।
अनि के तपाईँले चाहिँ त्यो कमेन्टहरू कतिको पाउनुहुन्छ?
कमेन्ट त्यही भन्नुहुन्छ सबैले, मोटी मोटी नै भन्नुहुन्छ, मोटी भयो पहिलाभन्दा धेरै, अब अलि दुब्लाउनु पऱ्यो त्यस्तै त्यस्तै भन्नुहुन्छ।
तपाईँले आफूलाई चाहिँ अब हुन्छ नि मेन्टेन गर्नेतिर ध्यान दिनुभएको छैन,
छैन, आन्टीले त अब यो उमेरमा यतिको ठिक्क छ, दुब्लाउनु पर्दैन, अब मोटाउनु पनि हुँदैन, दुब्लाउनु नै हुँदैन भन्नुहुन्छ।
दौडिने यताउता एक्सर्साइज गर्नुभएको छैन होइन, त्यो जाने सोच पनि बनाएको छैन।
छैन। हजुर। छैन।
हजुर, कमलालाई चाहिँ जस्तो यो टिमसँग आउँदै गर्दा होइन, अब यहाँ त पहिला पहिला एकदमै दिदीभाइ या दाजु बहिनी भनेर मात्र गीत खेलिरहेको, एक्कासी विवाह गरेर गीत खेल्नु पर्यो, किनकि यो त तपाईँले बेहुली बनेर खेलेको गीत सम्भवतः पहिलो नै होला जस्तो लाग्छ मेरो विचारमा होइन?
हजुर हजुर,
बेहुली बनेको, जोडी बनेर खेलेको होइन? यो खेल्दै गर्दाखेरि ओहो मलाई कसैले गाली गर्ने हो कि भन्ने चाहिँ लाग्थ्यो?
त्यो त लागेन, किनकि अब मलाई विश्वास
यहीबाट है, त्यही भएर सानो कमलाको हात त यति सानो रहेछ कि अहिले पनि त्यस्तै देखेँ क्या, सानै छ क्या कमला?
हजुर हजुर।
होइन, ठिकै छ यतिको, अब ज्यानअनुसार ठिकै हो।
त्यहाँभन्दा ठिक छ होइन? तपाईँ अब 16 वर्ष पुग्नु, 16 कि 17 वर्ष पुग्नुभयो?
हजुर हजुर। 17।
17 वर्ष हुनुभयो होइन? अब त मतलब मैले अघि नै भनेको थिएँ, सधैँ बच्चाको गीत गाउने होइन, बालबालिकाकै कथामा गीत गाउने, यस्तो गीतहरूमा देखिन खेल्न चाहिँ कस्तो हुँदो रहेछ?
मलाई त एकदम धेरै खुसी लाग्यो, जे होस् राम्रै लाग्यो, किनकि लामो समयपछिको यो एउटा मेरो काम हो नि त, अनि त्यो भएर राम्रो लाग्यो। बच्चा बेलामा भन्दा पनि अहिले चाहिँ राम्रो हो कि जस्तो फिल भयो मलाई चाहिँ।
तर कमलाले किन नगाएको भन्नेहरू पनि धेरै हुनुहुन्छ, शान्तिश्री परियारलाई किन गाउन लगाएको, हुन त उहाँ आफै पनि प्रोफेसनल गायिका हुनुहुन्छ नै, किन शान्तिश्री परियारलाई गाउन लगाएको, कमलाले गाएको भए नि हुन्थ्यो भनिरहेको छन् नि।
गाउन खोजेको पनि हो, गाउन भनेर गाएको पनि हो, तर अलिकति गाह्रो भयो मलाई चाहिँ गाउनलाई होइन।
ए तपाईँले गाउन खोजेको थियो पहिला?
हजुर, गीत अलिक अप्ठ्यारो पनि थियो, त्यो भएर मैले गाउन नसकेर चाहिँ शान्ति दिदीले गाउनुभएको हो।
ए हो, ल आज तपाईँको मुखबाट सुनौ न एक टुक्का है, नगाउने नै त्यो धेरै धेरै गाह्रो छ, हाई छ नि त।
हजुर। दाइ प्लिज के मैले सक्दिनँ कि, होइन म सक्दिनँ कि। हजुर हजुर
ए त्यही भएर, किनकि तपाईँको हाईमा जाँदैन, त्यही भएर।
हजुर।
ओके, दिपेनले त गाउन गाइहाल्नुहुन्छ नै, दिपेशले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न यो गीत? गाउन त ल दिपेशले
यो गीत त खासै मैले सोचेको छैन, तर अरू त आउँछ
सोचे होइन, कुन गीत गाउन आउँछ ल? कमलाकै गाइदिने कि
नगाउने,
नगाउने? कुन गाउनु त
अरू जुन भन्नुहुन्छ म त्यही गाउँछु नि।
ल? तपाईँको त्यो तपाईँ बाघ बनेर गाएको गीतहरू गाउनु त पहिला पहिला।
त्यो पढाईको महत्त्वहरू। पढाईको महत्तो चिनियो, पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, ए गुन्डागर्दी गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, ए तिमीले माया दिए त सप्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा, बाँकी जीवन तिम्रै हातमा। तिनटा खसी ए पाँचवटा माउ छ नि, त्यही बेचे नि ए टन्नै दाम आउँछ नि, चिया सस्तो छ ए मान्छे त ठिकै हो, बानी कस्तो छ, सत्यनारायण ए पूजामा आइयो, तिमी साथमा भएसी के चाहियो, चिया सस्तो छ ए मान्छे त ठिकै हो, बानी कस्तो छ।
शत्रुको सामु हाँसेर देखाऊ, सहेर दुःख नाचेर देखाऊ, मान्छे भएसी दुःख पिर हुन्छ, पिरमा हाँस्नेको ठाडो शिर हुन्छ, रुन पर्दैन अब दुखिनी हुन पर्दैन, अब दुखिनी हुन पर्दैन। अभागी छोरी जन्मायौ आमा, जान्न भन्दा नि अन्मायौ आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर, रुन पर्या छ मलाई भाग्यले गर्नु गर्या छ, ए मलाई भाग्यले गर्नु गर्या छ।
हस्, thank you so much.
Thank you.
केही दिनदेखि दिपेश र कमलाको चाहिँ बेहुला बेहुलीको फोटो निकै भाइरल भइरहेछ। कतिले चाहिँ ओहो साँच्चीकै बिहे गरेछ क्या कमलाले भनिरहेछन्, कतिले फोटो मात्रै हो कि भनिरहेछन्, कतिले चाहिँ यो एआईबाट बनाएको फोटो हो कि पनि भनिरहेछन्। के हो खास भनिदिनु त?
त्यो चाहिँ यस्तो हो, अब मैले खुलाइरहनु भन्दा पनि एकचोटि गएर गीत हेरिदिनु होला हाम्रो होइन। गीत हेरेपछि नै थाहा पाउनुहुन्छ रियल हो कि फेक हो भनेर। अहिले म केही नै भन्दिनँ।
ए भने बिहे पनि हुन सक्यो,
होइन, भिडियो हेरिदिनु, भिडियो हेरेपछि थाहा भइहाल्छ नि।
त्यही त बिहे पनि हुन सक्यो त्यो भिडियो हेऱ्यो भने,
अब हेरौँ के हुन्छ, सुरुमै बिगारिहालेँ।
मतलब नहुन नि सक्यो।
त्यही एकचोटि भिडियो हेरेपछि चाहिँ थाहा हुन्छ सबैजनालाई रियल हो कि फेक हो भनेर।
रियल हो कि फेक हो है।
हजुर।
अब दिपेशले कमलालाई चाहिँ निकै दुःख दिएको देखियो होइन, विवाह गर्नुभयो, घरमा लानुभयो, तर तपाईँ चाहिँ एकदमै गाँजा खाने, चुरोट खाने होइन, के के खानुभयो अरू अरू सबै जे जे दुर्व्यसनमा परिन्छ त्यो सबै गर्नुभयो होइन।
हजुर हजुर।
किन त भन्नु त, किन भन्नु त?
श्रीमतीको कारणले।
ल
श्रीमती किन त्यस्तो पर्यो? कस्तो पर्यो श्रीमती?
अब हुन अब उता पनि लभ परेछ, यता बिहा गरिन्छ, त्यही भएर गाह्रो भइदियो, बिचमा गाह्रो भयो कि।
ए अँ ए भनेको त्यस्तो श्रीमती पर्यो हो?
हजुर
भनेको कमलाले चाहिँ तपाईँलाई त्यति माया गरेन, ऊ त अर्को लभ रहेछ उसको।
होइन, त्योभन्दा पनि मेरो लभ छ उतातिर भनौँ, मैले त बिहा गरेको छु नि त उसलाई, अब त्यसमा बुझाउँ भन्न खोजेँ।
ए अनि ऊ त लभ हुँदा हुँदा किन कमलासँग बिहे गरेर त?
त्यही त
अब त्यो त अब खै सोध्न पर्छ।
कसलाई सोध्ने?
दाइलाई।
दाइलाई सोध्ने?
होइन, दाइले थाहा नै छैन, मैले भगाएर ल्याएर अनि दाइहरूले बल्ल देख्नुभएको बिहा गर्न लागि।
कसलाई? ए भनेको दुइटा दुइटा, यता पनि ताकेको उता पनि ताकेको।
उता नि ताक्यो, दुइटै भएको दोधारमा पऱ्यो, अब घरको स्वास्नीले कुट्नै पऱ्यो अब।
ल
ओके कमला एकदमै सानो थियो नि त, तपाईँ पनि एकदमै सानो हुनुहुन्थ्यो कुनै समय, दिपेश पनि एकदमै सानो थिए होइन? अहिले त उत्रै उत्रै देखिन थालेछन्। दिपेशसँग पहिला भेट भएको थियो कि नै?
पहिला त भएको थिएन, हाम्रो यही सहकार्य गर्दा नै भेट भएको होला है।
होइन, एकचोटि भेट भयो त
कहिले
कहाँ भेट भयो?
सानोमा, के अरे त्यही 6 वर्षको हुँदाखेरि हो। त्यो हाम्रो एउटा अर्जुन दाई हुनुहुन्छ, अर्जुन कि के दाईसँग दोहोरी गाउँदाखेरि देखेको मैले।
ए अर्जुन खड्कासँग। ए अन्त भने कमला 6 वर्ष हुँदा कि तपाईँ 6 वर्ष हुँदा?
मैले हेरिसकेको त्यो भिडियो।
म 6 वर्ष हुँदा त्यही पुन्टुलो थिएँ सानो।
ए हो, कति वर्ष हुनुभयो तपाईँ?
हजुर, अहिले म 17।
70 वर्ष भइसक्यो है। 6 वर्ष भनेको 6 वर्षको उमेरमा दोहोरी गाउन आउनु भएको थियो।
होइन, उहाँले गाएको देखेको थिएँ, त्यहीबाट मैले चिन्न त अब उहाँले चिन्नुहुन्थेन मलाई, मैले चाहिँ हल्का हल्का देख्थेँ, त्यहीबाट
कमला दोहोरी हेरेको थियो।
हेर्छु।
ए कमला अब यति ठुलो हुनुभयो होइन, साना साना त्यो उमेरका भिडियोहरू कतिको हेर्नुहुन्छ?
हेर्छु धेरै नै।
हेर्नुहुन्छ,
अब अहिलेको भन्दा पनि मलाई चाहिँ पुरानो भिडियोहरू हेर्नु मनपर्छ, हेरिरहेको हुन्छु।
हेरिराख्नुहुन्छ है।
हजुर
अब आमा बुवा पनि यहाँ हुनुहुन्छ, यता आमाबाट सुरु गरौँ होइन। तर आमा त आमा, कमलाले चाहिँ सँगै राख्ने आमा हो भन्ने पनि सुनेको छु मैले।
हजुर
अस्ति नै पनि अन्तर्वार्तामा मलाई चाहिँ बा आमा पछिको काठमाडौँमा कर्म दिने बा आमा पनि हुनुहुन्छ भन्नुभएको थियो। हो, अहिले कमला तपाईँसँगै बस्नुहुन्छ?
हजुर, नानी मसँग नै बस्छ।
कति भयो तपाईँहरूसँग बस्न थाल्यो?
हामीले नानीलाई 1 वर्ष जस्तै हुन लाग्यो अब यो मङ्सिरमा।
कतिको ज्ञानी छिन्?
एकदम भन्नै पर्दैन।
पहिला त ज्ञानी थिएनन् नि त कमला।
होइन है, मैले थाहा पाइदिएँ चाहिँ नानी एकदमै ज्ञानी, एकदम बुझ्ने, एकदम असल। त्यही हो।
ए भनेको बच्चैदेखि उनी ज्ञानी थिइन् होइन, त्यही भएर त नानी तिमी सानी छौ ज्ञानी छौ भने होला नि होइन पहिलादेखि नै।
एकदमै।
हजुर हजुर।
अनि तपाईँले चाहिँ कसरी रोज्नुभयो आन्टी, कहाँबाट भेट्नुभयो, कसरी चिनजानुभयो यो पनि भनिदिनु न।
रोज्नुभयो भन्दा पनि हाम्रो चाहिँ ड्राइभिङ सेन्टर छ अङ्कल आन्टीको, अनि त्यसपछि त्यहाँ जाने क्रममा चाहिँ ठ्याक्क अङ्कललाई भेट भयो। त्यसो अनि ऊ त्यहाँनिर बोर्डमा नाम भएको मेरै नाम हो भन्नुभयो अङ्कलले। अनि गाडी सिक्छु नि त अङ्कल म भनेर भनेँ मैले। त्यति बेला चिनजान राम्रोसँग थिएन, जे होस् फर्स्ट टाइम देखेको थिएँ। अनि हुन्छ नि त सिक, म मिलाएर गरिदिन्छु भन्ने कुरा भयो। अनि त्यसपछि अब सिक्दै जाँदा सिक्दै जाँदा घरमा आयौँ, अनि त्यसपछि आन्टीसँग भेट भयो। अनि त्यत्तिकैमा अब अहिले त आफ्नै बाबा मम्मी जस्तै गर्नुहुन्छ, त्यसरी नै भेट भएको थियो भेट चाहिँ।
ए भनेको पहिला चाहिँ गाडी सिक्न जानुभयो, लास्टमा पारिवारिक भयो सम्बन्ध होइन?
हजुर हजुर।
अहिले तपाईँ उहाँकै घरमा बस्नुहुन्छ?
सँगै हुन्छौँ हामी, सँगै बस्छौँ।
कति भयो उहाँहरूको घरमा बसेको चाहिँ ठ्याक्कै?
मङ्सिरदेखि नै हो सायद।
ए अहिले डेरा छोडेर उहाँहरूको घरमा बस्न थाल्नुभयो मङ्सिरदेखि होइन?
हजुर हजुर।
अब दिपेश पनि यतै बस्नु हुँदो रहेछ। दिपेशभन्दा पनि दिपेनसँग थोरै जोडौँ जस्तो लाग्यो। दिपेनले यति राम्रो सिर्जना निर्माण गर्नुभयो भनौँ न, यो गीत बनाउनु भयो। आज युट्युबमा हेर्ने हो भने दिपेश र कमलाको फेरि पुनरागमन जस्तै देखिएको छ होइन? दिपेन यो कसरी प्लान गर्नुभयो, कमलालाई नै राख्ने कसरी सोच्नुभयो?
विशेष गरी त हामी फ्यामिली टाइपको थियौँ दाई, हाम्रो सदेव दाईलाई पहिलेबाट चिनेको मैले, कमलाको ड्याडीलाई।
ए कमलाभन्दा पहिला?
मैले कमलाभन्दा पहिला भन्दा पनि पहिलेबाट म दाईसँग मेरो सर्कल भइरहेको थियो, हामी भेटघाट भइराख्ने। त्यसपछि हामीले काम गरौँ न त भनेपछि त्यो गीत बन्यो, गीत बनेपछि भिडियो बन्यो, भिडियो बनेपछि आयो।
ए भनेको यो गीत एक्कासी यसरी जुरेको भनौँ न, यो दाई भाउजूकै लागि बनाएको हो पहिला, कमला र उसको लागि होइन?
हजुर एकदम हो हो हो। मैले बहिनी खासमा दाई भाउजू भन्दा नि दाईको ठ्याक्क मलाई पनि थाहा थिएन हामी भेट हुने बेला कमला सँगै छन् भनेर। त्यसपछि चाहिँ भेट भइसकेपछि ल काम गरौँ न त भन्ने गरेपछि राम्रै भयो।
राम्रै भयो।
हजुर
गीतको शब्दहरू पनि एकदमै गहकिलो छ, कस्तो कोरेको शब्द?
हजुर।
हाम्रो शब्द चाहिँ अहिले बाहिर डियर ढुङ्गाना हुनुहुन्छ दाइ, हाम्रो सहकार्यमा छ।
सहकार्यमा होइन। र अनि यो गीत बनिसकेपछि भनौँ न उहाँहरूलाई चाहिँ तपाईँले बाबुआमै राख्नुपर्छ भनेर सोच्नुभयो कि या कमलाले मलाई उहाँहरू पनि चाहिन्छ भन्नुभयो?
हजुर होइन, पहिलेबाट यो हाम्रो फ्यामिली टाइपले नि सबै घरकाले गरौँ न त भनेर भाइ, त्यसपछि कमला अनि दाइ भाउजू भएर गरेको खासमा।
पैसा मजाले जोग्यो त्यसो भए, कति जोग्यो भन्नु त?
जोग्यो नि। पैसा फ्रीमा भिडियो बनेन होला रे।
होइन, जस लाग्ने 1-2 लाख त जोग्यो होइन, अरूभन्दा 1-2 लाख कम खर्चमा यो गीत बन्यो होइन।
हजुर होस् भनौँ हो भन्यो भनौँ हो।
एक दिनमा कति गएको छ?
एक दिनमा 1.5 लाख जति गएको छ।
1.5 लाख है।
हजुर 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 धेरै
यो त एकदमै राम्रो हो नि होइन। अब कमला अहिले तपाईँसँग बस्नुहुन्छ, तपाईँले पहिले त गाडी सिक्न आएको कमलालाई अहिले छोरी बनाएर राख्नु भएको छ होइन।
हजुर।
कतिको प्यारी छिन्, मायालु छिन्, के छ?
तपाईँको कमला प्यारी भएर सबभन्दा मनपर्ने छोरी नै भएर मैले तपाईँको राखेको हो। त्यो हजुर अघि न छोरीले भने जस्तै ड्राइभिङ गर्दा आउँदा ठ्याक्कै भेट्यो र पहिला पनि छोरीलाई म छोरीको भिडियो पनि हेर्थेँ।
हजुर।
त्यसपछि भिडियो हेर्दा छोरी त्यो उतै बस्नुहुन्थ्यो, अनि बस्दाखेरि ठ्याक्कै गाडी अनि अङ्कल गाडी सिकाउँ भन्नुभयो। त्यहाँबाट ठ्याक्कै ल छोरी अब घरमै बस्ने है त भने मैले, हुन्छ अङ्कल भन्नुभयो। त्यो बेलादेखि नै हो तपाईँको।
कतिको सपोर्ट गर्छिन् कामहरूमा हुन्छ नि परिवारबाटै? अहिले त उनी यतै बस्ने गरी आएकी छिन्।
हजुर एकदम सपोर्टिभ छ। जस्तै अहिले तपाईँको जे भन्दा नि नाइ नभन्ने, जस्तै छोरी अब ल यस्तो गर्नु पऱ्यो उस्तो हस् हुन्छ अङ्कल भन्नुहुन्छ। जुन अङ्कल भने पनि जस उहाँको बुवा जत्तिकै मलाई उ गर्नुहुन्छ, त्यही हो तपाईँको।
अहिले अब गीत पनि गर्नुभयो, तपाईँको आग्रहमा भन्ने कुरा दिपेनले भनिसके होइन। यो दिपेनसँग कुन चिनजान रहेछ पहिला, तर तपाईँसँग कमला बस्छ भन्ने थाहा थिएन अरे होइन?
हजुर हजुर। तपाईँ यस्तो भयो, हाम्रो दिपेन भाइ र मेरो चाहिँ पहिल्यैदेखि चिनजान थियो, धेरै भइसक्यो। र त्यसपछि छोरीलाई ठ्याक्कै छोरी घरमा थियो बसिरहन्थ्यो र दिपेनलाई त्यति थाहा थिएन। ठ्याक्कै एक दिन आउँदाखेरि ए छोरी पनि त्यहीँ रहेछ नि दाइ, अब हामी के हाम्रो फ्यामिलीको लागि के गीतहरू बनाउँछु र हामी यस्तो गरौँ न भन्नुभयो। ठिक छ नि त, गरौँ न त, हाम्रो फ्यामिली टाइपको भयो भने झन् राम्रो, गरौँ न त दिपेन, ल गरौँ ल, ठिक छ नि त भनेर त्यही हो, त्यहाँबाट सुरु भएको।
त्यहाँबाट सुरु।
हजुर।
अब कमला, तपाईँले एउटा अन्तर्वार्तामा पनि होइन, मेरो सायद काठमाडौँमा अब सहज नभएको भए म विदेशै जान्थेँ होला, एउटा परिवार मैले पाएँ, त्यसपछि अब चाहिँ मैले विदेश जाने सोच पनि कम भयो भन्दै म अन्तर्वार्तामा बोल्नु भएको थियो होइन। यो उहाँहरूकै कारण भएको हो।
एकदमै। मलाई चाहिँ हरेकचोटि जब म अङ्कल आन्टीसँग बसेर बाहिर जान्छु, यस्तो गर्छु उस्तो गर्छु भन्छु नि, नराम्रो कुराहरू गऱ्यो भने त्यो गर्नु हुँदैन है भन्नुहुन्छ सिधै। राम्रो कुरा गर्न खोज्यो भने हुन्छ गर, हामी छौँ पछाडि, तिम्रो लागि हामी छौँ भनेर एकदम धेरै हौसला दिने अङ्कल आन्टीले गर्दा नै हो त्यो सोच हराएको मेरो, त्यही हो।
ओके, तपाईँ सानी हुँदा पनि मोटी हुनुहुन्थ्यो होइन, अहिले पनि मोटी पुट्की भएछ कमला भन्छ नि धेरैले होइन, भिडियो हेर्दा।
हजुर हजुर भन्नुहुन्छ। हजुर।
अनि के तपाईँले चाहिँ त्यो कमेन्टहरू कतिको पाउनुहुन्छ?
कमेन्ट त्यही भन्नुहुन्छ सबैले, मोटी मोटी नै भन्नुहुन्छ, मोटी भयो पहिलाभन्दा धेरै, अब अलि दुब्लाउनु पऱ्यो त्यस्तै त्यस्तै भन्नुहुन्छ।
तपाईँले आफूलाई चाहिँ अब हुन्छ नि मेन्टेन गर्नेतिर ध्यान दिनुभएको छैन,
अँ छैन, आन्टीले त अब यो उमेरमा यतिको ठिक्क छ, दुब्लाउनु पर्दैन, अब मोटाउनु पनि हुँदैन, दुब्लाउनु नै हुँदैन भन्नुहुन्छ।
दौडिने यताउता एक्सर्साइज गर्नुभएको छैन होइन, त्यो जाने सोच पनि बनाएको छैन।
अँ छैन। हजुर। छैन।
हजुर, कमलालाई चाहिँ जस्तो यो टिमसँग आउँदै गर्दा होइन, अब यहाँ त पहिला पहिला एकदमै दिदीभाइ या दाजुबहिनी बनेर मात्र गीत खेलिरहेको, एक्कासी विवाह गरेर गीत खेल्नु पऱ्यो, किनकि यो त तपाईँले बेहुली बनेर खेलेको गीत सम्भवतः पहिलो नै होला जस्तो लाग्छ मेरो विचारमा होइन, बेहुली बनेको जोडी बनेर खेलेको होइन।
हजुर हजुर।
यो खेल्दै गर्दाखेरि ओहो मलाई कसैले गाली गर्ने हो कि भन्ने चाहिँ लाग्थ्यो?
त्यो त लागेन, किनकि अब मलाई विश्वास छ म राम्रो छु, मैले ठिक गरिरहेको छु भन्ने मलाई थाहा छ होइन। त्योमाथि साथमा अङ्कल आन्टी हुनुहुन्थ्यो, अब दाई हुनुहुन्थ्यो, त्यो भएर पनि जे होस् नराम्रो गरे जस्तो चाहिँ फिल भएन मलाई।
विवाहको शुभकामना कतिको आयो तपाईँलाई?
त्यो त खासै
होइन, त्यो फोटोहरू अरूले हालिरहेको थियो नि त्यो पेजहरूमा,
शुभकामना भन्दा पनि धेरैले सोध्नुभयो साँच्चै हो कि सुटिङमा हो कि के हो भनेर चाहिँ सोध्नुभयो, तर शुभकामना नै चाहिँ अलि छैन।
अनि तपाईँहरू त बेहुला बेहुली पनि गुडिया जस्तो देखियो अरे के त्यो फोटो हेर्दा,
त्यो त उता दाइलाई सोध्नु न, दाइलाई सोध्नु, मलाई थाहा छैन।
त्यो कसै त्यस्तो भन्नु त ल? होइन, तपाईँले हेर्नुभयो होला नि त्यो फोटो हेर्दाखेरि गुडिया जस्तो देखियो कि देखिएन?
देखियो।
बेहुला बेहुली जस्तो देखियो? देखिएन है, गुडिया बच्चामा खेले भाँडाकुटी खेले जस्तो भयो है।
हजुर हजुर।
यो खास जोडी तपाईँलाई दिपेश नसुहाएको हो कि दिपेशलाई तपाईँ नसुहाएको होला?
हामी दुवैलाई दुवै नसुहाएको हो कि।
दिपेश भन्नु त ल, त्यो फोटो हेर्नुभयो नि होइन तपाईँहरू दुईजनाको, बेहुला बेहुली जस्तै देखियो?
देखेन,
देखिएन। किन?
पार्टीमा गए जस्तो देखिन्छ।
त्यो पार्टीमा गएको जस्तो देखियो। किन खास त्यो फोटो कसले बनाएको हो?
अब फोटो त लाने अब दाइ हुनुहुन्थ्यो के अरे, अब त्यो बनाउने मान्छेले अब त्यस्तै बनाइदिनु भयो।
ए बेहुला बेहुली बनेर चाहिँ अब साडी लगाएरै खेल्न त्यतिर चाहिँ लाग्नु भयो नि तपाईँहरू?
अब के अन्त अब हुन त अब केटा लुगामा केटीकै लुगा केटालाई बनाइदिनु भएको छ पुरा।
ए हो, केटीको लुगा पो रहेछ तपाईँले लगाएको हो?
हजुर हो नि, साडी लगाइदिनु भएको छ कि
किन र? ए तपाईँलाई हो। अनि पछि चेन्ज गर्नुभयो?
पछि चेन्ज त त्यस्तै छ। अब कसरी चेन्ज गर्नु हो त्यसलाई झिक्यो।
त्यो लाएकै होइन कि खासमा, ओरिजिनल एआईबाट बनेको।
खास त्यो कसरी त्यो एआईबाट बनेको हो कि के हो भन्ने त ल?
एआईबाट हाम्रो यही गीत एडिट गर्ने दाइ अमृत दाइले बनाउनु भएको हो।
हेर्नु
त्यहाँ चाहिँ एआईबाट बनेको भएर हो।
एआईबाट बनेको है, त्यही भएर सानो कमलाको हात त यति सानो रहेछ कि अहिले पनि त्यस्तै देखेँ क्या, सानै छ क्या कमला?
हजुर हजुर।
होइन, ठिकै छ यतिको, अब ज्यान अनुसार ठिकै हो।
त्यहाँभन्दा ठिक छ होइन? तपाईँ अब 16 वर्ष पुग्नु, 16 कि 17 वर्ष पुग्नुभयो?
हजुर हजुर। 17।
17 वर्ष हुनुभयो होइन? अब त मतलब मैले अघि नै भनेको थिएँ, सधैँ बच्चाको गीत गाउने होइन, बालबालिकाकै कथामा गीत गाउने, यस्तो गीतहरूमा देखिन खेल्न चाहिँ कस्तो हुँदो रहेछ?
मलाई त एकदम धेरै खुसी लाग्यो, जे होस् राम्रै लाग्यो, किनकि लामो समयपछिको यो एउटा मेरो काम हो नि त, अनि त्यो भएर राम्रो लाग्यो। बच्चा बेलामा भन्दा पनि अहिले चाहिँ राम्रो हो कि जस्तो फिल भयो मलाई चाहिँ।
तर कमलाले किन नगाएको भन्नेहरू पनि धेरै हुनुहुन्छ। शान्तिश्री परियारलाई किन गाउन लगाएको? हुन त उहाँ आफै पनि प्रोफेसनल गायिका हुनुहुन्छ नै, किन शान्तिश्री परियारलाई गाउन लगाएको, कमलाले गाएको भए नि हुन्थ्यो भनिरहेको छन् नि।
गाउन खोजेको पनि हो, गाउन भनेर गाएको पनि हो, तर अलिकति गाह्रो भयो मलाई चाहिँ गाउनलाई होइन।
ए तपाईँले गाउन खोजेको थियो पहिला?
हजुर, गीत अलिक अप्ठ्यारो पनि थियो, त्यो भएर मैले गाउन नसकेर चाहिँ शान्ति दिदीले गाउनुभएको हो।
ए हो, ल आज तपाईँको मुखबाट सुनौ न एक टुक्का है, नगाउने नै त्यो धेरै धेरै गाह्रो छ, हाई छ नि त।
हजुर। दाइ प्लिज के मैले सक्दिनँ कि, होइन म सक्दिनँ कि। हजुर हजुर अँ।
ए त्यही भएर, किनकि तपाईँको हाईमा जाँदैन, त्यही भएर।
हजुर।
ओके, दिपेनले त गाउन गाइहाल्नुहुन्छ नै, दिपेशले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न यो गीत? गाउन त ल दिपेशले।
यो गीत त खासै मैले सोचेको छैन, तर अरू त आउँछ
सोचे होइन, कुन गीत गाउन आउँछ ल? कमलाकै गाइदिने कि
नगाउने,
नगाउने? कुन गाउनु त?
अरू जुन भन्नुहुन्छ म त्यही गाउँछु नि।
ल तपाईँको त्यो तपाईँ बाघ बनेर गाएको गीतहरू गाउनुहुन्छ पहिला पहिला।
त्यो पढाईको महत्त्वहरू। पढाईको महत्तो चिनियो, पढ्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, ए गुन्डागर्दी गरेर झन्डै गथ्यो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, ए कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लप्नी पर्यो दुई दिनमै छुटियो, तिमीतिरै ध्यान, ए तिमीले माया दिए त सप्रिनी थियो ज्यान, ओ कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
ए
दिपेश भाइलाई चाहिँ कमलासँग जब जोडी बाँधिसके पछाडि चाहिँ बधाईको वेरो कतिको आयो र साथीहरूले कतिको सोध्नुभयो?
सोध्नु भयो धेरैले भनौँ।
के भन्ने साथीहरूले भन्नु त?
अनि दिवेश तिमीले साँच्चै बिहा गरेको पार्टी चाहियो भन्दै,
होइन, यो पार्टीको फोटो त भन्नु भएन त।
होइन पार्टी चाहियो बिहा गरेको भए भन्दै यस्तो जिस्काउनु त होइन, यो बिहा गरेको होइन, बिहा गरेको त रियलै बाजा नै बजाइनु त गरे, त अब सुटिङको लागि गरेको भन्दा अनि
त्यो कमलै मन परेको त छैन नि तपाईँलाई?
भन्नाले
कमला मन परेको त छैन नि, यसो हुन्छ नि मनै पऱ्यो।
होइन त्यति साह्रो मन परेको छैन भने त्यो अब त्यो बुझेको मैले उ गरेको छैन। मन भयो अब यो सुटिङमा अब गरियो सकारे गर्न मन लाग्थ्यो मलाई, अब गरिहालियो पुरा भयो, अब त्यही नै खुसी छु।
भनेपछि तपाईँलाई बिहे गर्न मन लाग्थ्यो?
होइन लाग्थेन, त्योमा लाग्थेन मलाई, किनकि बिहा भन्दा नि एकचोटि चाहिँ पहिला सुरु सुरुमा सानोमा हुँदा चाहिँ लाउँथ्यो, अहिले ठुलो भएपछि त अब अरूले साँच्चीको रियल बिहा गरेर देख्दा नि अब त्यहाँपछि त मलाई दिक्क लाग्यो कि
दिक्क चाहिँ किन लाग्यो तपाईँलाई अरूको देखेर?
अब कोहीको अब स्वास्नी नमिल्ने कोहीको पोइ नमिल्ने त्यस्तै त भयो अरे।
ए भने ठुलो भएपछि बिहे नगर्ने अब?
बिहा त गर्ने तर झ्याप्पै नगर्ने।
झ्याप्पै नगर्ने। अनि तपाईँ त सानोदेखि गफ लाउने होइन, अहिले पनि गफ लाउनु चाहिँ छोड्नु भएको रहेछ होइन?
अब साना जस्तो भएर अब ठुलोमा त्यस्तो भएन, अब त अब कमाउने अब उ गर्ने भइयो।
अनि त्यो सानोमा नि मेरो गर्लफ्रेन्ड छ, मसँग चाहिँ लभ परेको छ भनेर इन्टरभ्यू दिनुभएको थियो नि, कहाँ गयो त तपाईँ त्यो गर्लफ्रेन्ड?
खै मिडियातिर पनि देखेको छैन गरी, अब कहिले आउनुहुन्छ अब कहिले, तर सम्झिन चाहिँ सम्झिन्छु।
को हो तपाईँ पहिला गर्लफ्रेन्ड?
अब त्यो गर्लफ्रेन्डको रूपमा नि नसोचौँ, अब कमेडीको रूपले त अब आयुष गौतम
ए आयुष गौतम हो। त्यो बेला त तपाईँ र आयुष त उत्रै हुनुहुन्थ्यो होइन?
थिम के अरे, अब उहाँ अहिले कत्रो हुनुभयो, देखेको छैन 3-4 वर्ष भयो,
भेट्न मन छ छैन?
भेट्न मन त कसलाई लाउन्न रे।
तपाईँ त काठमाडौँ पढ्न थाल्नु भयो अरे हो?
हजुर म त लैनचौर।
कुन ठाउँमा? लैनचौरमा।
हजुर मैले 10मा।
कतिमा पढ्न थाल्नुभयो? त्यो पढाइ बिग्रेको कारणले होइन, पढाइ चाहिँ हुनुपर्दो रहेछ भनेर हो कि या पढिरहेको थियो गीत मात्रै पढाइ बिग्रेको कुरा हो?
होइन, पढ्न त पर्छ नि, म थाहा छ। अब नपढेसम्म त यो नेपालमा केही हुन्न, नपढेसम्म एउटा जब त्यो भाँडा माझ्न नि गाह्रो छ यो नेपालमा। त्यही भएर म चाहिँ धेरै पढ्न अहिले चाहिँ लाग्छु। पहिले चाहिँ म सुरु सुरुमा आउने बेला चाहिँ ए दाइले यस्तो भन्दा नि किन भन्नुहोस् किन भन्नु भन्ने लाउँथ्यो। अहिले त म दाइहरूले भन्दाखेरि नै धेरै उ छु नि त।
दाइले राम्रो पढ्ने कि तपाईँले?
अब पढ्न त दाइले राम्रो पढ्नु होला, पढाइ त मेरो त्यस्तै हो, तर पास चाहिँ हुन्छु म।
पास चाहिँ हुन्छ। अब यसपालि एसी छ होइन, के होला, पास होला कि नहोला एसी?
हजुर त्यो भन्न अब यासीको पहिला अब इक्जाममा के हुन्छ त्यही अनुसारले पछि।
ए हो।
हजुर
कमला, अब यो अहिले नयाँ होइन, अब गीत आइसकेपछि तपाईँलाई हुन्छ नि परिवारको कस्तो छ सुझाव भनिदिनु।
परिवार चाहिँ एकदम धेरै खुसी हुनुहुन्छ।
अनि
लामो समयपछि गरेको सहकार्य अहिले राम्रो भइरहेछ, त्यो भएर परिवार एकदम धेरै खुसी हुनुहुन्छ, राम्रो भनिरहनु भएको छ।
अनि तपाईँले नै गाउन चाहिँ किन छोड्नु भयो भन्ने कुरामा होइन, अब म्युजिक भिडियोमा मात्रै आउने हो कमला कि के हो खास?
होइन होइन, गाउँछु पनि मैले, अलि केही टाइम चाहिँ वेट गर्नुपर्छ, तर गाउन चाहिँ गाउँछु।
ल आज तपाईँको आवाजको त एउटा गीत सुन्नै पर्छ। ल अङ्कल आन्टीलाई मनपर्ने तपाईँको गीत कुन हो?
छैन।
ल आन्टीलाई चिन्ता चिया खाने कि? ल ल दोहोरी गाउँ।
हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। धन्यवाद।
तपाईँले आज धेरै पछि सम्भवतः पहिलो त्यो हुन्छ नि सानो हुँदाखेरि देखेको जत्तिकै मिडिया वरिपरि छ होइन, त्यो धेरै पछि होला यति धेरै मिडिया बिचमा बोल्नु भएको
धेरै पछि हो हजुर।
होइन? त्यो बिचमा जस्तो तपाईँको दोहोरी कम आउनु, गीतहरू कम आउनका कारणले हो मिडियामा नदेखिनु भएको?
त्यही नै होला सायद। अब यस्तो के म चाहिँ के सोचेँ भने म जब काम गर्छु काम सँगसँगै मिडियामा देखिन्छु भन्ने सोचेर पनि हो खासमा। अब अहिले काम पनि आयो, म बाहिर पनि आएँ, त्यस्तै त्यस्तै भनौँ न अब।
त्यस्तो त्यस्तै है।
हजुर।
अब दिपेश, जस्तो जुन रूपमा तपाईँ कमलासँग हुनुहुन्छ नि, तपाईँ सानोमा एउटा गीत पनि गाउनुभएको थियो हाम्रो रायमाझी परिवारसँग होइन, चिया सस्तो छ होइन, त्यो गीत पनि निकै हिट भयो। त्यसपछि तपाईँले गीत गाउनुभयो कि नै?
त्यहाँपछि मैले जिरे खुर्सानी गीत गाएँ, अनि त्यहाँपछि थर्डमा चाहिँ मकैको खुवाइहालेँ, अनि त्यहाँपछि गाएको छैन।
गएको छैन। चिया सस्तो छ गाइदिनु।
तिनटा खसी ए पाँचवटा माउ छ नि, त्यही बेचे नि ए टन्नै दाम आउँछ नि, चिया सस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ, सत्यनारायण ए पूजामा आइयो तिमी साथमा भएसी के चाहियो, चिया सस्तो छ ए मान्छे त ठिकै हो बानी कस्तो छ।
अब दिपेन, जस्तो यत्रो राम्रो प्रोजेक्ट तपाईँले पाउनुभयो, त्योभन्दा अगाडि नै हुन त तपाईँले गरेको गीत हिट भयो, त्यो गीत पश्चात आम तपाईँका शुभचिन्तक कलाकारहरूले चाहिँ के भन्नुभएको छ? गीत राम्रो ल्याएछ यसपालि, तिजकै जस्तो गीत ल्याएछ बल्ल भनेर भनिरहेछन् कि या के भनेका छन्? यत्रो बच्चाहरूलाई किन जोडी बनायो भनिरहेछन्?
होइन, कस्तो हो भनेपछि मैले अघिल्लो साल पनि तिज गीत मेरो राम्रै माया गर्नुभएको गीत हो, दिदीभाइ भन्ने गीत। अनि अब कोहीले चाहिँ राम्रै मान्नुहुन्छ, कोहीले नराम्रो भन्नुहुन्छ, त्यसलाई मैले खासै वास्ता गर्दिनँ। कोहीले राम्रो भन्नेले राम्रै भन्नुभएको छ, नराम्रो भन्नेले बच्चा नि भन्नुभयो होला। तर जे होस् 90मा 100मा 90 चाहिँ राम्रै कमेन्ट छ।
तपाईँलाई के लाग्यो, कमला र दिपेशको जोडी सुहाए जस्तो लाग्यो?
होइन, जोडी सुहाएको भन्नाले नि फिल्ममा सबैको जोडी हुन्छ, सुहाएको हुन्छ र त्यो होइन, तर पनि जे होस् एउटा भिडियोमा देखाइएको सुहाउने जोडी गरेको होइन नि त।
हुन त तपाईँले यहाँ बहिनी बनाउनु भएको छ गीतमा चाहिँ होइन, कतिपयले चाहिँ ए दिपेश कहिले भित्राउने हो बुहारी बनाएर भनेर नि कमेन्ट गरिरहेछन्।
हो हो हो, होइन त्यो त गीतमा फुल गएर हेरेपछि थाहा हुन्छ।
तपाईँले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त मेरो बहिनी भएपछि उहाँ बहिनी नै दुई भाइ हुन् नि, दिदी भाइ नै हो नि।
दिदीभाइ हुन्, तर उसले त त्यो स्वीकारेन दिपेशले।
होइन, स्वीकारिसक्यो, उसलाई थाहा नै छैन केही पनि।
स्वीकारिसक्यो। ओके ल, थाहा नै छैन है। तर बच्चैदेखि चञ्चल हो भने अहिले बाघ छ कि छैन र उसको साथी?
बाघ छ नि भनिदिन्छ अहिले, एकछिन छैन नि भनिदिन्छ, के गर्नु।
के छ दिपेश, अब अन्तिममा पनि छौँ होइन, बाघ तपाईँको साथी कहाँ पुग्यो?
अहिले छैन।
के भयो?
फोन गर्छै गर्दैन बाबु?
बाघले फोन गर्छ न काठमाडौँ बसेछ।
अब सानोमा अब जे भन्ने त्योतिर नलाम, अब ठुलो भएपछि बुझ्ने भयो। अब अरू अरू कुरा सोध्नु न,
भन्नु न भन्नु, बाघको साथी हो नि त तपाईँ त पहिलाको।
पहिलाको हो, अहिले त होइन।
त्यो बाघ छोडिदिएर आउनुभयो काठमाडौँ
म बाघ छोडिदिएको पहिले अब 3-4 वर्ष भइसक्यो
3-4 वर्ष भयो है। अब त्यो बाघ हठात भेट्न नजाने किन?
नजाने, आफ्नै बाख्रा खाइदियो। अनि
ए भने त्यो बाघले तपाईँकै बाख्रा खाइदियो।
त्यहाँपछि त्यसलाई हटाएर म चाहिँ अब उमेर पनि बढ्दै गयो। अब साना त अब त्यस्तै हो, सानोमा त अब जो पनि त्यस्तै हो होइन। अब उमेर बढ्दै गयो, अब त्यो बाघ साग नभनिकन म चाहिँ अब पढाइतिर पत्ती अगाडि लागिरहेको छु। पहिले एससी पास गर्नु पऱ्यो, त्यहाँपछि चाहिँ अब बिस्तारै के हुन्छ।
ए ओके। अब कमला जाँदा जाँदै आम दर्शकले के भन्नुहुन्छ, अब नयाँ गीत के आउँदैछ,
नयाँ गीत आउँदैछ भन्दा पनि अहिले आइसकेको गीतलाई चाहिँ माया गरिदिनु होला भन्छु म सबैभन्दा पहिला चाहिँ।
कहाँ हेर्न सकिन्छ यो गीत,
दिपेन थापा युट्युब च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले, अभागी छोरी।
के नाम सर्च गरेर? अभागी छोरी।
हजुर
तपाईँ अभागी हुनुहुन्न, भाग्यमानी, दुई दुईवटा बाबुआमा पाउनु भएको छ होइन, किनकि गाउँको बाबुआमा यता काठमाडौँमा पनि बाबुआमा बनाउनु भएको छ होइन, हो कि होइन?
हजुर हजुर हजुर, एकदमै भाग्यमानी छु म चाहिँ, आफूलाई पनि त्यस्तै फिल गर्छु मैले। त्यही हो, अब सबैजनाले गएर गीत हेरिदिनु होला, माया गरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला र हामी सबैजनालाई हाम्रो टिमलाई नै माया गरिदिनु होला भन्न चाहन्छु।
एउटा कुनै गीत जाँदा जाँदै गाउनुहुन्छ?
न के दाइ भयो।
नगाउने? ओके ल,
ओके दिपेन, यो अहिले आएको तपाईँको तिज गीत सुनाउँ अन्तिममा।
दिपेनले गाउनु पऱ्यो नि त।
सबैजनाले माया गरे गीत। शत्रुको सामु हाँसेर देखाऊ, सहेर दुःख नाचेर देखाऊ, मान्छे भएपछि दुःख पिर हुन्छ, पिरमा हाँस्नेको ठाडो शिर हुन्छ, रुन पर्दैन अब दुखिनी हुन पर्दैन, अब दुखिनी हुन पर्दैन। अभागी छोरी जन्मायौ आमा, जान्न भन्दा नि अन्मायौ आमा, नराम्रो भाग्य नठाडो शिर, जुन ठाउँमा टेक्छु त्यही ठाउँमा भिर, रुन पर्या छ मलाई भाग्यले गर्नु गर्या छ, ए मलाई भाग्यले गर्नु गर्या छ।
हस्, thank you so much.
Thank you sir.